ठ्याक्क अब अलैँची पनि आइपुग्यो। अब म चाहिँ रोप्न जाँदैछु साथीहरू। आज चाहिँ मेरो काम यही रहनेछ। आजको दिनभरि चाहिँ टक्कसँगले मेरो काम अलैँची ल्याएको छु। अनि चिया नास्ता पुरा बिस्कुट खाजा एकदम तयारी गरेर जाँदैछु।
दाजु
हो यहाँ चाहिँ भाइ, अब त कहाँ हिँडेको छु?
कस्तो बुढा यहाँ आयो खेतीपाती किसानी मान्छेहरूले ल
त अन्त पुरै अलैँची व्यापारी होइन, अलैँची व्यापारी।
मान्छे व्यापारी।
कहाँ हिँडेको सम्धि?
भ्लगमा तपाईँ दामी निस्किँदै हुनुहुन्छ है गणेश दाइ।
यो मान्छे अलिक सम्झ सम्झ, अलिक सम्झ सम्झ मान्छेले भित्र सम्झ सम्झ। कहाँ हिँडेको हौ? ससुरालीमा।
टक्कसँगले दाइ हिरो भएर अब लाग्दै हुनुहुन्छ।
म चाहिँ भाइ अब
हाम्रो भ्लगमा यसरी किसानी गर्ने मान्छेहरू पनि धेरै देखिन थालिसकेको छ आजकल।
ए अब भाइ, अब चाहिँ मेरो काम यस्तो हो भाइ, ठिक छ?
एकदम बवाल छ, बवाल छ।
अब म चाहिँ एकदम लाग्यो भाइ। अब खेती किसानतिर हेर्नु होला होइन, आयो ओके गरौँ, ओके गरेको म चाहिँ भाइ लागेको।
ल
अब यी जङ्गलीको गाडीलाई यता राखेर म चाहिँ हिँडेको भाइ होइन। हरिभाइ के छ नि, एउटा भिडियो आउँदा यस्तो दामी एउटा फोटो त्यसलाई
एकदम बवाल गुड। चट्ट मेरो दाजु लागिसक्नु भएको छ अहिले अलैँचीबारी।
गाइज। आज चाहिँ लागेको शुक्रबार, म आइतबारदेखि चाहिँ फेरि तुरन्तै
आजदेखि सुन फलाउने भन्ने योजना छ दाजुको। आज टक्कसँगले अलैँची रोप्ने, अर्को साल सुन फलाउने, अर्को साल भिट्टा किनिहाल्ने भन्ने प्लान छ। सबले साथ सहयोग गर्नु होला होइन, सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला होइन।
अलैँची बारीमा यसो कोही दाजुको मित्रहरू, मनदेखिको मित्रहरू हुनुहुन्छ भने यसो गएर सघाउनु पनि होला।
यता भिडियो त यता कहाँ गयो? यता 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 आऊ। ल ठ्याक्क लाग्यो भने चाहिँ किसानतिर गाह्रो छ किसानी हुनलाई होइन। यस्तै छ, कालो सुन फलाउनु पर्ने यस्तै छ अलैँची रोपाइको। अहिले पुरा गर्मी गर्मी भइसकेको छ, के गर्नु अब पुग्नु धेरै छ, निकै टाढो। हाम्रो गाउँ चाहिँ यस्तै छ साथीहरू, हेर्नु होला। यो पालि ठक्क मबिर हो, चाहिँ यस्तै छ। हामी चाहिँ यस्तै हो, बाटोतिरै छ। हजुर आज बोकै हिँड्यो, माथि घर छ। अनि अझै पुग्न बाँकी छ हौ मेरो चाहिँ अलैँचीबारी। यो पारी पनि लाउनु पर्ने, सेतै भइरहेछ पहिरोले, साह्रै फल्दै यो पारी पनि। है साथी हो, हामी चाहिँ अलैँचीबारी आइसकेको छौँ टट्टसँगले। म पनि अलैँचीबारी आइपुगेको छु। अब टट्टसँगले एकदम आएछ। म चाहिँ टक्क अलैँचीबारी आइपुगिसकेँ साथीहरू। अब चाहिँ टक्क अलैँची रोप्नु छ। टक्क दामी भएको छ पोहोरको। अलैँची पनि ठुलै खालको फलेछ साथी हो। यस्तै छ, जुन अघिमा मरिजाने के छ होइन। अलैँची रोप्दैछ है साथी हो। कालो सुनमा चाहिँ रोप्दैछु साथीहरू। गाईहरू हेर्नु होला, हाम्रो आजको यस्तै छ मेरो घर बस्दाको काम। यो पोहोर मैले अलिअलि छोडेको थिएँ, यतिसम्म चाहिँ भइसकेछ। यो पनि ठुलै खालको भयो क्या, यति त फलेछ है। ल है साथी, अलैँची अलिकति रोगदेखि पार पाएको छ। अलैँची क्यान्सरदेखि अलिक धेरै राम्रो सुधार भएको छ है। अब हाम्रोतिर चाहिँ यति लागिरहेको छ। यो पोहोर रोपेकोहरू यत्तिकै चाहिँ भइसक्यो है साथीहरू मेरो पनि बगान। हो, यो बगान बढिसक्दा त टन्नै छ है साथीहरू। ऊ माथि मैले ढोकेर राखेको छु अलैँचीको बिउ, ढकाउनु निकै छ। अब यता उता ढकाउनु छ, ढकाउनु निकै लाग्ने भयो साथी। अब साली नै थप्दा भरिन्छ। अब चाहिँ चिया पनि खाने हो। चिया अझ अब 2-3 वर्ष पछाडि देखाउँदै साथीहरूलाई टन्न भएको। यो अब यस्तो छ, दामी हुँदैछ। यो पोहोर त रोपेको, यो सबै पोहोर रोपेको मैले। अब चाहिँ पुरै दामी बन्दैछ, आगोमा पनि के राम्रो बन्छ साथीहरू। साथीहरू त्यो पारि पनि मान्छे फाड्ने मान्छे छ टन्नै साथीहरू। त्यो फाड्दैछ यहाँ पनि, यहाँ पनि चट्ट फाड्दैछ। यो अलैँची बारी हो ठुलो। आज अलैँची फाडिरहेको छ झार, अलैँची गोर्मेट। हाम्रो चाहिँ यस्तो छ साथी, भर्खर हाम्रो चाहिँ यस्तो हुँदैछ। आज अलैँची पुरै फाड्दैछ साथीहरू चाहिँ, धेरैजना छ। अब म चाहिँ लागेको साथी हो होइन, आज रोपी पनि सकिनँ। बिरुवालाई राखी राखी बिरुवालाई यहाँ लुकाएर राखेको छु। अब म चाहिँ सट्ट जाँदैछु डोको बोकेर, निङ्ग्रे पनि खोज्नु छ। अब सट्ट जाने हो। त चाहिँ निङ्गुरे खोज्छु भनेको पाइला जस्तो छैन, गलियो पनि आज। म चाहिँ अलैँचीभित्र बसेर निङ्गुरे खोज्दैछु। तरकारी यस्तो मिठो हुन्छ होइन। यतातिर छ पुरा अलैँची फलिरहेछ। म चाहिँ यस्तरी यो निङ्गुरे छ, यसलाई ट्यापेक्कै टिप्छु यसरी, अनि फेरि यहाँ जान्छु ट्यापेक्कै टिप्छु। टिप्दा टिप्दा हुन्छ। डोको बोक्दा त साह्रै नराम्रो पो हुन्छ। कहिलेकाहीँ त्यसो ड्राइभरले डोको पनि बोक्नुपर्छ होइन। अब म चाहिँ घर फर्किएको, अब गलियो पनि आज सकेन, भोलि आउनु छ। चट्ट अलैँची बारी यस्तै यस्तै छ होइन। डोको बोक्दा दामी सुहाउँदैछ नि त मलाई चाहिँ। पानी आइरहेछ, म चाहिँ उकालो लाग्दैछु। उकालो छ, गाह्रो छ गाइजहरू, पानी आइरहेछ एकदम। पानी परेपछि भिडियो गर्नु साह्रै अप्ठ्यारो भयो, साह्रै नमिठो गलियो हो। आज चाहिँ एकदम थकित अवस्था उकालोमा है, धेरै टाढो छ। अब सुनेमा पुग्नु छ। उफ, रात पऱ्यो साथी आज चाहिँ आउँदा आउँदै आम्मामा हिँड्दैछौँ, त्यो डोको बोकेर हिँड्दैछ साथीहरू। हेर्नु त, आए